रवि लामिछानेलाई त्यही मेसिनरीले चलाएको छ, त्यही विदेशी शक्ति केन्द्रले चलाएको छ जसले हिजो माओवादीलाई हतियार र पैसा दिएर जनयुद्ध गरायो, मान्छे मार्न लगायो, अहिले त उहाँ प्रचण्डको जेठो छोरो जस्तो हुनुभयो भनेर उहाँले आरोपित गर्नुभएको छ। Do you have any evidence? हचुवामा बोलेको हो कि साँच्चै कुरो बोलेको हो? अनि अर्को कुरा, आफै फोहोरको डङ्गुरमा उभिने अनि अरूलाई भ्रष्टाचारी र देशघाती देख्ने, अनि तिनै ज्ञानेन्द्र शाहीको हचुवा अर्को तर्क के छ भने बडो हास्यास्पद पनि छ। ए रविजी आउनुहोस् त आउनुहोस्, तपाईँलाई हामी यौँ गृहमन्त्री बनाइदिन्छौँ, उप प्रधानमन्त्री 5 वर्ष टिकाइदिन्छौँ, काङ्ग्रेससँग मिलौँ, सरकार ढालौँ, नयाँ सरकार बनाउँ भनेर उनले भनिरहेछन्। यस्ता हावादारी कुरा गरेर उनको कुन मनचिन्ते झोलिरहेछ? बिचरा आफै खेलकुद राज्यमन्त्री नपाएर त्यतिखेर टाक्सिएका थिए भने उनले शक्तिशाली गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेजीलाई भिक्षादान गर्ने मनचिन्ते झोलीबाट दिने कुरा यो झनै हास्यास्पद छ। म ज्ञानेन्द्र शाहीजीलाई सोध्न चाहन्छु, तपाईँलाई एकछिनपछि म वाट्सएप वा तपाईँको सञ्जालमा पठाइदिउँला, तपाईँको मेसेन्जरमा पठाइदिउँला, यहाँबाट देखिँदैन। यहाँ एउटा मसँग उहाँले निर्वाचन आयोग जुम्लामा चुनाव लड्नु अगाडि पेश गरेको तथ्याङ्क छ, यो म पढिबाची सुनाउँछु है त। अब यसले उहाँलाई बहुत अप्ठ्यारो पर्ने मैले देखेको छु। यहाँ नाम लेखेको रहेछ ज्ञानबहादुर शाही, हेर्नुहोस् है। अनि उहाँको ठेगाना जुम्ला सिन्जा गाउँपालिका, बुवाको नाम हरिबहादुर शाही, पति पत्नीको नाम यो महल उहाँले खाली गर्नुभएको छ। यो भनेको के? पत्नीको नाउँ फलाना भनेर किन लेख्नु भएन? उहाँ विवाहित हो कि अविवाहित हो? हामीले पाएको सूचना अनुसार उहाँ विवाहित हो। विवाहित मान्छेले आफ्नो पत्नीको नाम लेख्दैन, it means उहाँ अविवाहितको झाँसा दिनुहुन्छ। अनि अर्को कुरा, दिवस भण्डारी भन्ने एकजना पत्रकारसँग उहाँले संसदीय रिपोर्टिङ गर्नुहुन्छ। अहिले त दुर्गा प्रसाईजीको सल्लाहकार पनि हुनुभयो क्यारे, उहाँ प्रेस सल्लाहकार। दिवस भाइले उहाँलाई सोध्नु भएको छ कि त्यो भिडियो हामीसँग छ, ज्ञानेन्द्रजी तपाईँ मोस्ट इलिजिबल ब्याचलर हुनुहुन्छ, अब विवाह कहिले खुवाउनुहुन्छ भनेर पोहोर साल सोधेको, हेरौँ भन्नुभएको छ। के भनेको थियो? त्योभन्दा पनि गम्भीर कुरा के छ भने उहाँले यहाँ शैक्षिक योग्यता, माथिल्लो शैक्षिक योग्यता भनेर जो राखेको छ, यसमा मास्टर्स लेख्नु भएको छ। कुन विषयमा मास्टर्स हो उहाँको, कुन विषयमा हो? जबकि उहाँ आफैले भनेको कुरा के हो भने मैले सिएसम्म अध्ययन गरेको छु, कम्प्लिट भएको छैन। CA it means bachelor level, bachelor level complete भएको छैन भनेर उहाँले अहिले पनि 7 महिना अगाडि इन्टरभ्यू दिने, भूषण दाहालको कार्यक्रम लगायत सबैमा। अनि अहिले उहाँले त्योभन्दा एक वर्ष अगाडि चाहिँ चुनाव लडिरहँदा 69 सालमै मास्टर्स योग्यता राख्नु भएको छ। ए ज्ञानेन्द्र शाहीजी, तपाईँले एसएलसी र +2 नेपालबाट गरेको पेस गर्नु धेरै अश्लील, धेरै भद्दा कुराहरू त्यहाँ आएका छन्। यिनीहरू भनेको कुनै राजनैतिक शक्ति होइन। हिजो 30 वर्षसम्म पञ्चायत कालमा लुटेका लुटेराहरू हुन्। अहिलेको पुस्ताले भले त्यो देखेन, हामीले त कमसेकम बच्चा केटाकेटी हुँदा नि त्यो अनुभव गर्न पायौँ पञ्चायत कालमा, राइट? अनि त्यसपछि आज पनि त्यो पार्टीमा सबभन्दा ठुलो भ्रष्ट ठेकदार त्यही पार्टीमा छ, त्यही राप्रपामा। यिनीहरूसँग कुनै दृष्टिकोण, विचार, सिद्धान्त केही पनि छैन। यिनीहरू समावेशीका विरोधी हुन्, यिनीहरू लोकतन्त्रका विरोधी हुन्, यिनीहरू मण्डलीय तन्त्रमा दीक्षित भए, यिनीहरू ब्रान्डेड लुटेरा हुन्। र तपाईँलाई यति कुरा भन्छु कि यिनीहरूसँग कुनै आचार विचार केही नयाँ शक्ति पनि होइनन्। यिनीहरू सनातन मण्डलीय हुन् र बहुदल कालमा सबभन्दा ठुलो विकृतिको खेल खेल्ने भनेको राप्रपा पनि थियो, जसले सुरा सुन्दरी आदि इत्यादि अघिल्लो अतीत कालमा गरेकै छ। र तपाईँलाई यति कुरा भन्छु कि अबको आशा भरोसा भनेको ज्ञानेन्द्र शाही जस्ता मान्छे होइनन्। नेपालमा नवउदारवादी पुँजीवाद भित्राउने श्रेय कसलाई जान्छ? रामशरण महतभन्दा अगाडि नै डाक्टर प्रकाश चन्द्र लोहनीले भित्रा होइन, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम उनले ल्याए होइन, वर्ल्ड ब्याङ्क उनले नेपालमा भित्र आएको होइन। ठुला कुरा गर्ने क्रोनी क्यापिटलिजमको सबभन्दा ठुलो ढाक्रे को हुन्? त्यस कारणले गर्दाखेरि ऐरे गैरे नथुगैरे सन्ड मुसुन्डहरूले यस्ता कुरा गरेर हुँदैन। हिजोसम्म कालो काङ्ग्रेस, भ्रष्ट काङ्ग्रेस, देशघाती काङ्ग्रेस, लेन्डुपे काङ्ग्रेस, महाकाली सन्धि अनि त्यसपछि कोशी गण्डक सम्झौता गर्ने काङ्ग्रेस, यो देश बेच्ने काङ्ग्रेस भन्ने, आज चाहिँ त्यही देश बेचुवा महाभ्रष्टहरू महाअपराधीहरूलाई काँधमा बोकेर उनीहरूसँग सरकार बनाउने रे।
होइन, यो नेपालको पुण्य सर, नेपालको यहाँ सुन्नुहोस् न, नेपालको।
यिनीहरू सुन्नु न सुन्नु, यिनीहरूभन्दा नक्चरा कोही छन्? यिनीहरूले आदर्शको कुरा गर्ने? नेपाली काङ्ग्रेस आफ्नो फिलोसफीमा होला, ऊ नवउदारवादको ढाक्रे हो, मैले भनिहालेँ, उसलाई राष्ट्रघात गर्ने सोख छ।
जस्तो नेपालको हजारौँ हेक्टर जमिन मिचिँदा पनि ऊ बोल्दैन, ओठमा भोटे तालचा ठोक्छ। अनि नेपालमा एमसिसी भित्राउनु पनि उसको मेन हात छ। गगनजीको विषयमा चाहिँ संसदीय छानबिन समिति बन्नु पर्दैन, देउवाहरूको विषयमा बन्नु पर्दैन, अरूको विषयमा बन्नु पर्दैन। गगन थापाकै कुरा गर्ने हो भने उनले निकट अतीतमा प्याक्टबाट बाख्रा पालनको लागि करोडौँ रुपियाँ राज्यको ढुकुटीबाट लिएका छन्, त्यो विषयमा संसदीय छानबिन समिति बन्नु पर्दैन।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति आज हामीसँग कुराकानीमा जोडिनु भएको छ पुण्य गौतम सर, सम्पूर्ण मिडियामा स्वागत छ।
Thanks a lot, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
भूपू मायालु भन्दै ज्ञानेन्द्र शाहीले रवि लामिछानेसँग डिभोर्स गरे एउटा कोट च्यातिएको न्युमा कसरी लिनुभएको छ?
के भने हो त्यो भुपू मायालु, मैले त कुरै बुझिनँ। मायालु हुन त दुईटा लिङ्ग चाहिएला नि, स्त्रीलिङ्गी र पुलिङ्गी, अथवा मेल र फिमेल चाहिएला। अब यहाँ सिमेल त होइन होला, मैले पनि ठट्टै ठट्टामा भने समलिङ्गी त होइन होला। यस्ता अनर्थको कुरा गरेर भुपू मायालु भनेर उहाँले वाहियात तरिकाले जसरी रवि लामिछानेज्यूलाई एक्सपोज गर्न जानुभयो, उहाँ आफै चरिनाङ्गो हुनुभयो। उहाँको राजनीतिक समझदारी, भाषा, लेभल, ज्ञान, चेतना मिस्टर ज्ञानेन्द्र शाही उर्फ ज्ञानबहादुर शाहीको निकै तल छ। उहाँमा बौद्धिक दरिद्रता खचाखच छ भन्ने कुरा यहाँबाट सो अप गर्छ, पहिलो कुरो। दोस्रो कुरो, दौरा सुरुवाल कोटमा ठाँटिँदैमा, ढाका टोपी लगाउँदैमा कोही देशभक्त भइहाल्दैन। त्यो मण्डलले राष्ट्रवाद जसले देशलाई बर्बाद बनायो, त्यो मण्डलले राष्ट्रवाद जसले दौरा सुरुवाल टोपीको आडमा देशलाई सधैँभरि गुमराहमा राख्यो हो। हर्क साम्पाङज्यू अथवा पूर्वमा भएका माझ किराँतका, उपल्लो किराँतका अथवा मध्य किराँतका जति पनि त्यहाँका राई लिम्बू दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तामाङ, गुरुङ, मगर, राई लिम्बू आदि इत्यादि जो मूलवासीहरू र हामी बाहुन छेत्रीमा पनि अधिकांश जो हामी देशभक्त छौँ, हामी सत्ताको मोह गर्दैनौँ, यो कुरा प्रष्ट भए हुन्छ। अब जहाँसम्म यो डिप पोलिटिकल कुरा भन्दा पनि रवि लामिछाने विरुद्ध ज्ञानेन्द्र शाहीले चारवटा कुराहरू अहिले हाइलाइट गरेका छन्। यो चारवटा कुराले उनलाई कानुनी फन्दा पर्न सक्छ। नम्बर 1, उनले लगाएको सङ्गीन आरोप के छ भने रवि लामिछानेले जीबी राईसँग मिलेर सहकारीको 25 करोड खाएको वा ठगेको कुराको प्रमाण मसँग छ भनेका छन्। ए ज्ञानेन्द्रजी, प्रमाण छ भनेर भएन, देखाउनुहोस् त, ल प्रमाण देखाउनुहोस् त। ल तपाईँले प्रमाण देखाउन सक्नुभयो भने त्यो प्रमाणित भयो भने रविजीले गृहमन्त्रीबाट हात धुनु पर्ला, के कोही बात छैन। उहाँले क्लिन चिट लिनुहुन्छ अथवा हात धुनुहुन्छ, त्यो उहाँ भोलि भविष्यले देखाउला। तर तपाईँले प्रमाण भएको कुरा कि त प्रमाणसहित आउनु पर्यो, होइन भने हचुवामा कुरा गर्दा त्यो अर्कालाई हानेको ढुङ्गा फर्किएर तपाईँकै निधारमा लाग्न सक्छ। यो कुरामा हेक्का राख्नु होला, नम्बर 1। नम्बर 2, उहाँले लगाएको अर्को सङ्गीन आरोप के छ भने रवि लामिछानेलाई त्यही मेसिनरीले चलाएको छ, त्यही विदेशी शक्ति केन्द्रले चलाएको छ जसले हिजो माओवादीलाई हतियार र पैसा दिएर जनयुद्ध गरायो, मान्छे मार्न लगायो, अहिले त उहाँ प्रचण्डको जेठो छोरो जस्तो हुनुभयो भनेर उहाँले आरोपित गर्नुभएको छ। Do you have any evidence? हचुवामा बोलेको हो कि साँच्चै कुरो बोलेको हो? टङ स्लिप त भएको होइन होला। फेरि रिपिटेडली यो कुरा उहाँले भन्नुभएको छ, पार्लियामेन्टमा बोल्नुभयो, बाहिर पनि बोल्नुभयो। सांसदको लोगो लगाएको एउटा जिम्मेवार मान्छेले पुलिसको बेरियर तोड्न जान्छ, कानुन उल्लङ्घन गर्छ, निषेधित क्षेत्र भन्ने थाहा छ, तर
डिएसपी लगाएर कुटाउनु भयो रे रवि लामिछाने, आक्रोश छ क्या ज्ञानेन्द्र शाहीको।
अब उहाँ बिचरा डिएसपीसँग उहाँ आग बबला हुनुभयो, अब घरि आइजीसँग पङ्गा लिए जस्तो गर्नुहुन्छ। देशभक्त बर्दिवाल, सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीले आफ्नो कर्तव्य पुरा गरेको, ड्युटी पुरा गरेको। त्यो ठाउँमा म गए भए पनि मलाई साफै छुट्थ्यो। त्यो ठाउँमा जो गए पनि उसले पद चिन्दैन, उसले कर्तव्य हेर्ने हो। धन्न उहाँहरूमाथि खासै बल प्रयोग भएन, तर उहाँले त्यो ढङ्गले व्याख्या गर्नुभएको छ। उहाँको एउटा कोट च्यातिएछ, बरु कोट मसँग छ, उपहार दिउँला, श्रेष्ठ टेलरिङमा आउनु, मै दिउँला। उहाँलाई च्यातिएको कोटको त्यत्रो चिन्ता छ भने तपाईँको च्यातिएको कोटलाई त्यहाँ म्युजियममा राखिदिउँ, यो ज्ञानेन्द्र शाहीको त्यतिखेर च्यातिया कोट हो भनेर लेखेरै राखिदिउँ।
होइन, जनताको मागहरू शान्तिपूर्ण रूपमा त कानुनमै लेखिएको पाटो राख्न पाइन्छ भन्ने तर्क छ नि त उहाँको।
अनि शान्तिपूर्ण भयो त। आदरणीय मेयर साहब, महान देशभक्त मेयर साहब, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहज्यूले राप्रपाले गरेको सडक फोहोरलाई उसले उठाउनुपर्छ भनेर पत्र काट्नु परेको परेन? सडकमा भएको हो, सडकमा भएका गमलाहरू तोडफोड गर्ने, भौतिक संरचना तोडफोड गर्ने आदि इत्यादि कुरा गर्नुभएको छ।
कारबाही गर्छु भन्नुभएको छ।
फेरि उहाँ बोल्दै जाँदा भावावेशमा हो कि तथ्य भुलेर हो, उहाँले पूर्व प्रधानमन्त्री भनेर प्रचण्डको नाम लिनुभयो। पूर्व होइन है ज्ञानेन्द्र शाहीजी, अहिलेकै एक्जिस्टिङ प्राइम मिनिस्टर हो, सिटिङ प्राइम मिनिस्टर हो। तेस्रो कुरो उहाँले के भन्नुभएको छ भने काङ्ग्रेस भलै राष्ट्रघाती छ, काङ्ग्रेस भ्रष्टाचारी छ, ऊ तर डेमोक्राट हो। के भने यो काहीँ नभएको जात्रा हाँडी गाउँमा तपाईँ के भन्दै हुनुहुन्छ? एउटा संस्था वा व्यक्ति जब भ्रष्टाचारी र देशघाती एकसाथ हुन्छ, ऊ कसरी डेमोक्राट हुन सक्छ? उहाँहरू त भ्रष्टहरूलाई काँधमा बोक्नु हुँदो रहेछ। उहाँलाई अहिले रवि लामिछानेको चिन्ता किन? अरबौँ खरबौँ खाने भ्रष्टाचारी, देश बेचुवा, राष्ट्रघाती लेन्डुपेहरूसँग मोर्चा गरेर अनि भ्रष्टाचार विरुद्ध
रविले पनि त भ्रष्टाचारीहरू बोके भन्ने जनताहरूले गुनासो गरिरहेछन्, प्रचण्ड ओलीलाई कहाँ ढालिरहेछन् रविले?
होइन। एउटा कुरो उहाँले अहिले बोक्नु भएको छैन। तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, उहाँले जे गर्दै हुनुहुन्छ गृहमन्त्रीको सिटमा बसेपछि गर्ने कामै गर्नुभएको छ। म उहाँलाई व्यक्तिगत रूपमा अहिले खण्डन मण्डन गर्न चाहन्न। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सुझावलाई पनि उहाँले कार्यान्वयन गर्नुभएको छ। फेरि आफू सिसाको घरमा बस्ने, अर्काको सिसाको घरमा ड्याङ ड्याङ ढुङ्गा हान्ने काम बन्द गरौँ ज्ञानेन्द्र शाहीजी।
संविधानले अब आफ्ना मागहरू शान्तिपूर्ण रूपमा राख्नको निम्ति त मौलिक अधिकार दिएको छ।
अनि त्यो शान्तिपूर्ण थियो त। राइट।
जस्तो योभन्दा अगाडि रवि लामिछाने टेलिभिजनमा हुँदा पनि त निषेधाज्ञाको त खुब विरोध गरे हुन् भन्ने तर्क पनि आइरहेछ।
तपाईँले एउटा कुरा हेर्नुहोस्, हर्क साम्पाङज्यू, बालेन शाहज्यू वा रवि लामिछानेजीले सडकमा आएर कहिले पनि गमला तोड्ने, हिंसात्मक प्रदर्शन गर्ने काम गर्नुभएको छैन। संविधानले दिएको मौलिक हक अन्तर्गत त उहाँहरूले गर्ने काम त्यो हुँदै होइन, त्यसलाई शान्तिपूर्ण भन्छ। हिंसा प्रयोग हुने गरी निषेधित क्षेत्र तोडेर हुलहुज्जत गर्ने, गमला तोड्ने, भौतिक संरचना तोडफोड गर्ने काम काहीँ हुन्छ? यो राप्रपा भनेको त घोर दक्षिणपन्थी शक्ति हो। अहिले हेर्नु त, धन्न मेड इन नेपाल छविको एउटा सरकार बनाएको थियो। सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू मेन आर्किटेक्ट भएर बनाएको यो सरकार, जहाँ जसले मित्र राष्ट्र चीन लगायतका मित्र राष्ट्रहरूसँग फरेन पोलिसी इन्टरनेसनल रिलेसनको तहमा इक्वी प्रक्सिमिटीको नीति अपनाएको छ, पञ्चशीलताको नीति अपनाएको छ, असंलग्न परराष्ट्र नीति अन्तर्गत अगाडि बढिरहेको छ। हो, यो सरकारलाई इन्डो वेस्टले जुनसुकै मूल्यमा हाल्न तयार छ। जो सडकमा आउँछ भने पनि अरबौँ लगानी गर्छ। यिनीहरू भनेको भ्रष्टाचार, महँगी, विकृति, विसङ्गति विरुद्ध आन्दोलनमा जाँदैनन्, तर यिनीहरू अरू कुरा अन्त चैतमा जन्त भने जस्तो अनावश्यक भाउ त चलाएका छन्। अनि अर्को कुरा आफै फोहोरको डङ्गुरमा उभिने अनि अरूलाई भ्रष्टाचारी र देशघाती देख्ने, अनि तिनै ज्ञानेन्द्र शाहीको हचुवा अर्को तर्क के छ भने बडो हास्यास्पद पनि छ। ए रविजी आउनुहोस् त आउनुहोस्, तपाईँलाई हामी यौँ गृहमन्त्री बनाइदिन्छौँ, उप प्रधानमन्त्री 5 वर्ष टिकाइदिन्छौँ, काङ्ग्रेससँग मिलौँ, सरकार ढालौँ, नयाँ सरकार बनाउँ भनेर उनले भनिरहेछन्। यस्ता हावादारी कुरा गरेर उनको कुन मनचिन्ते झोलिरहेछ? बिचरा आफै खेलकुद राज्यमन्त्री नपाएर त्यतिखेर टाक्सिएका थिए भने उनले शक्तिशाली गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेजीलाई भिक्षादान गर्ने मनचिन्ते झोलीबाट दिने कुरा यो झनै हास्यास्पद छ। अर्को कुरा उनको पपुलारिटी 75% नष्ट भ्रष्ट भइसक्यो। म सुन्दैछु रवि लामिछानेज्यूले विशेष स्ट्रिङ अपरेसन गर्दै हुनुहुन्छ उनको विषयमा, जस्तो
अपरेसन ज्ञानेन्द्र शाहीमाथि गर्ने कि आफ्नै फाइलमाथि गर्ने?
होइन उहाँमाथि यता एउटा कुरा होइन, सुन्नु न, त्यो विषय राज्यको सुन्नु सुन्नु सुन्नु, त्यो विषयमा अनुसन्धान भइरहेको छ, हामीले सुँड गाड्न मिल्दैन।
उहाँलाई पनि त गम्भीर आरोप लागेको छ, सहकारी ठगको देख्नु भएन, क्लिन चिट त लिनु पर्यो नि त।
अनुसन्धान अदालतमा पनि उहाँका विचाराधीन केसहरू छन्, त्यो राज्यको म्याटर भयो। म ज्ञानेन्द्र शाहीजीलाई सोध्न चाहन्छु, तपाईँलाई एकछिनपछि म वाट्सएप वा तपाईँको सञ्जालमा पठाइदिउँला, तपाईँको मेसेन्जरमा पठाइदिउँला, यहाँबाट देखिँदैन। यहाँ एउटा मसँग उहाँले निर्वाचन आयोग जुम्लामा चुनाव लड्नु अगाडि पेस गरेको तथ्याङ्क छ, यो म पढिबाची सुनाउँछु है त। अब यसले उहाँलाई बहुत अप्ठ्यारो पर्ने मैले देखेको छु। यहाँ नाम लेखेको रहेछ ज्ञानबहादुर शाही, हेर्नुहोस् है। अनि उहाँको ठेगाना जुम्ला सिन्जा गाउँपालिका, बुवाको नाम हरिबहादुर शाही, पति पत्नीको नाम यो महल उहाँले खाली गर्नुभएको छ। यो भनेको के? पत्नीको नाउँ फलाना भनेर किन लेख्नु भएन? उहाँ विवाहित हो कि अविवाहित हो? हामीले पाएको सूचना अनुसार उहाँ विवाहित हो। विवाहित मान्छेले आफ्नो पत्नीको नाम लेख्दैन, it means उहाँ अविवाहितको झाँसा दिनुहुन्छ। अनि अर्को कुरा, दिवस भण्डारी भन्ने एकजना पत्रकारसँग उहाँले संसदीय रिपोर्टिङ गर्नुहुन्छ। अहिले त दुर्गा प्रसाईजीको सल्लाहकार पनि हुनुभयो क्यारे, उहाँ प्रेस सल्लाहकार। दिवस भाइले उहाँलाई सोध्नु भएको छ कि त्यो भिडियो हामीसँग छ, ज्ञानेन्द्रजी तपाईँ मोस्ट इलिजिबल ब्याचलर हुनुहुन्छ, अब विवाह कहिले खुवाउनुहुन्छ भनेर पोहोर साल सोधेको, हेरौँ भन्नुभएको छ। के भनेको थियो? जस्तो मलाई कसैले सोध्यो भने म त I am already married person भनेर मैले भन्न सक्छु नि। उहाँले किन भन्नु भएन? कतिपय मिडियामा त उहाँले, म भिडियो नै पठाइदिन्छु, उहाँले चियापान विथ नरेश भन्ने भिडियोमा त्यो युट्युबको एउटा क्लिप्स मैले योभन्दा अगाडि पनि मेन्सन गरेर बोलेको छु। अनि उहाँले सोध्नुहुन्छ नरेश भट्टराई चिर परिचित फिल्मी पत्रकार, रङ्ग पत्रकार, अनि तपाईँको विवाह भयो भने मलाई बोलाउनुहुन्छ भन्दा हेरौँ परिस्थितिले के गर्छ भन्नुभएको छ उहाँले त्यहाँ आजभन्दा 2 वर्ष अगाडि, जबकि उहाँले विवाह गरेको त 2015-16 कतिमा रहेछ, यो कुरा त आइसकेको छ। अनि त्योभन्दा पनि गम्भीर कुरा के छ भने उहाँले यहाँ शैक्षिक योग्यता, माथिल्लो शैक्षिक योग्यता भनेर जो राखेको छ यसमा मास्टर्स लेख्नु भएको छ। कुन विषयमा मास्टर्स हो उहाँको, कुन विषयमा हो? जबकि उहाँ आफैले भनेको कुरा के हो भने मैले सिएसम्म अध्ययन गरेको छु, कम्प्लिट भएको छैन। CA it means bachelor level, bachelor level complete भएको छैन भनेर उहाँले अहिले पनि 6-8 महिना अगाडि इन्टरभ्यू दिने, भूषण दाहालको कार्यक्रम लगायत सबैमा। अनि अहिले उहाँले त्योभन्दा 1 वर्ष अगाडि चाहिँ चुनाव लडिरहँदा 69 सालमै मास्टर्स योग्यता राख्नु भएको छ। यो मैले निर्वाचन आयोग जुम्लाबाट लिएको तथ्याङ्क विवरण हो।
होइन, उहाँले त्यो सिए पास नगरेपछि अन्यबाट पढ्नुभयो होला नि त, अन्य फ्याकल्टी पढ्नुभयो होला, प्लस टूबाट माथि पढ्न पायो नि।
पख्नुहोस् न एकछिन एकछिन, कसरी हुन्छ, कसरी हुन्छ? होइन, तपाईँ यसरी हेर्नु, पत्रकार भनेको नि बडो बेनिफिट अफ डाउट सहित कुरा गर्ने योग्यतम व्यक्ति हुनुपर्छ। तपाईँले ढाकछोप नगर्नु त यो यस्तो अकाट्य तर्क हो, प्रमाण हो, जसको अगाडि सबै तर्कहरू नतमस्तक हुन्छन्। डिल्लीराम खनालले त अझ के चुनौती दिनुभएको छ भने डिल्लीराम खनाल लगायतका व्यक्तिले, ए ज्ञानेन्द्र शाहीजी तपाईँले एसएलसी र +2 नेपालबाट गरेको पेस गर्नु त भन्नुभएको छ। उहाँले एसएलसी र +2 मागिरहनु भएको छ नेपालबाट गरेको, किनभने ब्याचलर स्तरको सिए गर्नको निम्ति पनि तपाईँले you should complete your intermediate +2 होइन, फर्स्ट अफ अल। त्यस कारणले गर्दाखेरि यी कुराले उहाँलाई कानुनी रूपमा चारवटा कुराले अप्ठ्यारो पर्ने देखिसके। एउटा जीवी राईसँग मिलेर 25 करोड उहाँले खाएको कुरोको उहाँले प्रमाण दिनु पर्यो, प्रमाण छ भन्नुभएको छ, त्यो पेस गर्नु पर्यो। दोस्रो उहाँले के गर्नु पर्यो भने, यसो भनिरहँदा फेरि मैले कुनै पनि ठगीको समर्थन गरे होइन, यदि प्रमाणित हुन्छ भने रविजीलाई पनि कारवाही हुन्छ, त्यो हुनु पनि पर्छ।
त्यत्रो सहकारी पीडितहरूले उजुरी हालेका छन् रवि विरुद्ध, तिनीहरूलाई चाहिँ कारवाही हुँदैन त्यसो भए?
पख्नु पख्नु पख्नु, ठिक छ। अनि हिजो यिनै ज्ञानेन्द्र शाहीले हर्क साम्पाङज्यूले जतिखेर पोलिटिकल कुराहरू उठाउनु भएको थियो र अहिले पनि उठाइरहनु भएको छ, त्यो बापत हर्क साम्पाङज्यूलाई किन गाली गरेको? रवि लामिछानेको विषयमा तपाईँले किन अन्टसन्ट बोलेको, किन लेखेको? ए हर्क साम्पाङजी तपाईँको बुद्धि छैन भनेर उहाँ कति न बाटो किन पल्ट्या?
त्यसलाई त नेगेटिभ नै नल्याऊ, युवा युवा हो मिलेर जाउँ भन्ने त्यतिखेरको सन्देश थियो क्या ज्ञानेन्द्र शाहीको।
एउटा होइन, यो एउटा कुरा के हुन्छ भने युवा पनि परिपक्व हुनुपर्छ, म्याच्योर्ड हुनुपर्छ, इमान्दार हुनुपर्छ। अर्को कुरा उहाँले आज राजाको वकालत गरेर उहाँले ठुला कुरा गरेको सम्झिनु भयो होला। म व्यक्तिगत रूपमा राजा जसले यो अहिलेको पछिल्लो स्थिति स्वीकार गरेर एकदम आनन्दसँग आफ्नो शिरपेच जिम्मा लगाएर बस्नु भएको छ, उहाँलाई म व्यक्तिगत रूपमा हमेसा सम्मान गर्छु। ठिक छ, इज्जत छ, कदर छ, राजालाई हामीले सम्मानै गरौँ। तर उहाँले सूत्र टिभीमा दिएको इन्टरभ्यूका भिडियो क्लिप्सहरू अहिले भाइरल छन्। उहाँले पूर्व राजा र पारस शाहज्यूको विषयमा के भन्नुभएको छ, मूर्ति आदि इत्यादिसँग जोड्नु भएको छ र धेरै अश्लील, धेरै भद्दा कुराहरू त्यहाँ आएका छन्। अश्लील भन्नाले कुनै यस्तो यौनजन्य कुरा गर्न खोजेको होइन, राजनीतिक रूपमा अश्लील भन्न खोजेको। त्यो भिडियोले उहाँ आफैलाई गिजाउँछ। उहाँले के बोल्नु भएको छ एकचोटि सूत्र टिभीमा उमेशजीलाई दिएको इन्टरभ्यू तपाईँले हेर्नुहोला है, अहिले पनि छ, सामाजिक सञ्जालमा धेरै भाइरल छ उहाँको त्यो इन्टरभ्यू। राजतन्त्रप्रति उहाँले कसरी विषवमन गर्नुभएको छ अथवा उहाँका अरू अडियो क्लिप्सहरू पनि आएका छन्। त्यसकारण उहाँ कुनै अडान भएको मान्छे होइन। एक हप्ता अगाडि रविजीको कट्टर फ्यान, एक हप्ता पछाडि कुन त्यस्तो खालको हावाहुरी चल्यो, बतास चल्यो जसको कारण उहाँ पर्रक्कै पल्टिनु भयो। अहिले त लाज मर्नु कुरो, भाइ गगन थापा हुनुभएको छ, उहाँ गगन थापाको ट्युसन लिन थाल्नु भएछ र जसो जसो बाहुन बाजे उसै उसै स्वाहा। यो राप्रपा भन्ने शक्ति त पुरै भाइ काङ्ग्रेस भयो, काङ्ग्रेसको यो ट्वाइसी भयो, काङ्ग्रेसको अर्दली भएछ, काङ्ग्रेसको हुक्के चिलिपे बैठकै भयो।
लिङ्गदेनको कटाक्ष सुन्नुभयो रवि लामिछानेमाथि?
होइन लिङ्गदेनजी योभन्दा अगाडि त रवि लामिछानेजीलाई काम गर्न मौका दिउँ भन्नुहुन्थ्यो त, उहाँले तारिफै गरेको मैले सुनेको थिएँ। हो, जतिखेर एउटा कुरा तपाईँले के ख्याल गर्नुपर्छ भने यिनीहरू भनेको कुनै राजनैतिक शक्ति होइन। हिजो 30 वर्षसम्म पञ्चायतकालमा लुटेका लुटेराहरू हुन्। अहिलेको पुस्ताले भले त्यो देखेन, हामीले त कमसेकम बच्चा केटाकेटी हुँदा नि त्यो अनुभव गर्न पायौँ पञ्चायतकालमा, राइट? अनि त्यसपछि आज पनि त्यो पार्टीमा सबभन्दा ठुलो भ्रष्ट ठेकदार त्यही पार्टीमा छ, त्यही राप्रपामा। अनि हत्या हिंसाका कुरा यिनीहरू गर्छन् माओवादीको बारेमा।
लिङ्गदेनले रवि लामिछानेमाथि कस्तो आरोप लगायो घुमाउरो पारामा, यदि तिमी ठग छैनौ, भ्रष्टाचार गरेको छैनौ भने मन्दिर छिरेर कसम खान सक्छौ, म सक्छु भनेर छाती पिटिसक्यो।
होइन, ठिक छ, त्यो त पर्सनल कुरा होला होइन। अब मन्दिर पस्नु नपस्नु उहाँहरूको व्यक्तिगत कुरा हो, उहाँ पस्दा राम्रो हुन्छ, ल ठिक छ, पस्नुहोस् न त, च्यालेन्ज स्वीकार गर्नुहोस् रविजी, म उहाँलाई त्यो कुरा भन्छु। अर्को कुरा के, लिङ्गदेनजी दुधले धोएको हो, हामी यो कुरा अहिले रिजर्भमा छौँ। अब ज्ञानेन्द्र शाहीजीले अब फेरि अहिले राप्रपाभित्र एउटा चर्को अन्तर्द्वन्द्व रहेछ क्या। त्यो अन्तर्द्वन्द्व भनेको के भने पशुपति शमशेर जङ्गबहादुर राणा सके बहुमत पुर्याएर नभए पार्टी फुटाएर भने पनि संसदीय दलको नेता भएर यो सरकारमा आउन आतुर छन्। उनी यो बुढेसकालमा अन्तिमचोटि उप प्रधानमन्त्री पद खानको लागि छटपट छटपट गरिरहेको अवस्था छ। यता लिङ्गदेन पार्टीभित्र अल्पमतमा छन्, त्यहाँ इन्डो वेस्ट भारत पश्चिमा शक्तिले अहिले यो सरकार ढाल्ने एजेन्डामा लिङ्गदेन गुटलाई प्रयोग गरेको छ र पार्टीभित्रको अन्तर्विरोध हल गर्न पनि यिनीहरू सडकमा आएका हुन्। यिनीहरूसँग कुनै दृष्टिकोण, विचार, सिद्धान्त केही पनि छैन। यिनीहरू समावेशीका विरोधी हुन्, यिनीहरू लोकतन्त्रका विरोधी हुन्, यिनीहरू मण्डलीय तन्त्रमा दीक्षित भए, यिनीहरू ब्रान्डेड लुटेरा हुन्। र तपाईँलाई यति कुरा भन्छु कि यिनीहरूसँग कुनै आचार विचार केही नयाँ शक्ति पनि होइनन्, यिनीहरू सनातन मण्डलीय हुन्। र बहुदल कालमा सबभन्दा ठुलो विकृतिको खेल खेल्ने भनेको राप्रपा पनि थियो, जसले सुरा सुन्दरी आदि इत्यादि अघिल्लो अतीत कालमा गरेकै छ। र तपाईँलाई यति कुरा भन्छु कि अबको आशा भरोसा भनेको ज्ञानेन्द्र शाही जस्ता मान्छे होइनन्, हर्क साम्पाङ, बालेन शाह र रवि लामिछानेजी नै हो। र आफ्नो 75% उहाँले लोकप्रियता गुमाउनु भयो। अब ज्ञानेन्द्र शाहीलाई म के भन्न चाहन्छु भने तपाईँले हिंसा गरेको, हत्या गरेको पार्टी आदि इत्यादि भन्नुभएको छ, ठिक छ, प्रचण्डले त्यसको जवाफ दिनु पर्ला, दिइ पनि रहनु भएको छ, बेग्लै कुरा हो, यो अदालतमा पनि विचाराधीन मुद्दा छ। तर तपाईँका पार्टी, तपाईँका शीर्ष नेताहरूतिर एकचोटि नजर फर्काउनुहोस्। पञ्चायतकालमा राम थापाको हत्या कसले गर्यो, त्यो केसमा को जेल परेको थियो तपाईँको नेता, एकचोटि इतिहास पल्टाउनुहोस्। झापामा सुकुम्बासीको जग्गा कसले कब्जा गर्यो, त्यो इतिहास पनि एकचोटि पल्टाएर हेर्नुहोस्। महाकाली सन्धिको सूत्रधार को को थिए? पशुपति शमशेर जङ्गबहादुर राणा जलस्रोत मन्त्रीको हैसियतले, परराष्ट्र मन्त्रीको हैसियतले यिनै प्रकाश चन्द्र लोहनी होइन। नेपालमा नव उदारवादी पुँजीवाद भित्राउने श्रेय कसलाई जान्छ? रामशरण महतभन्दा अगाडि नै डाक्टर प्रकाश चन्द्र लोहनीले भित्रा होइन, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम उनले ल्याए होइन, वर्ल्ड ब्याङ्क उनले नेपालमा भित्र आएको होइन। ठुला कुरा गर्ने क्रोनी क्यापिटलिजमको सबभन्दा ठुलो ढाक्रे को हुन्? त्यस कारणले गर्दाखेरि ऐरे गैरे नथुगैरे सन्ड मुसुन्डहरूले यस्ता कुरा गरेर हुँदैन। र ज्ञानेन्द्र शाहीजी, तपाईँलाई बहुत अप्ठ्यारो पर्ने मैले देखेको छु। ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही, जसले हिजो राजा र राजतन्त्र विरुद्ध विस्मरण गरेका थिए, मैले त केसम्म सुनेको छु भने उहाँ राप्रपामा त्यस्तो खालको बिखराव आयो भने काङ्ग्रेस छिर्नीमा हुनुहुन्छ अरे। छ्या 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 छ्या, कस्तो प्रमाण होइन के, राजनीतिमा तथ्यहरू हुन्छ, प्रमाण भनेको चाहिँ अदालती हुन्छ, तथ्यहरूले देखाउँदैन।
के प्रमाण छ? आरोप नलाउनुहोस् क्या, आरोप नलाउनुहोस्।
हिजोसम्म कालो काङ्ग्रेस, भ्रष्ट काङ्ग्रेस, देशघाती काङ्ग्रेस, लेन्डुपे काङ्ग्रेस, महाकाली सन्धि, अनि त्यसपछि कोशी गण्डक सम्झौता गर्ने काङ्ग्रेस, यो देश बेच्ने काङ्ग्रेस भन्ने, आज चाहिँ त्यही देश बेचुवा महाभ्रष्टहरू महाअपराधीहरूलाई काँधमा बोकेर उनीहरूसँग सरकार बनाउने रे।
होइन, यो नेपालको पुण्य सर, नेपालको यहाँ सुन्नुहोस् न, नेपालको राजनीतिमा सरकार पक्ष र विपक्षमा हल्का फुल्का हात मिलाउने त भइहाल्छ नि, स्वाभाविकै हो त।
यिनीहरू सुन्नु न सुन्नु, यिनीहरूभन्दा नक्चरा कोही छन्? यिनीहरूले आदर्शको कुरा गर्ने?
काङ्ग्रेस राप्रपा प्रतिपक्ष छ।
होइन, तपाईँले अलि राजनीतिको चुरो गुरो बुझ्नु भएन कि राजनीतिमा इथिक्स भन्ने कुरा पनि केही हुन्छ। हिजोसम्म जसलाई मुख छाडेर यी काला काङ्ग्रेस हुन्, भ्रष्टाचारी हुन्, लेन्डुपे हुन्, देशमा बरु कम्युनिस्टहरू नै ठिक छन्, कम्पेरेटिभली देशभक्तिको एजेन्डा उठाए भन्ने यिनै ज्ञानेन्द्र शाही आज प्याराडाइम सिफ्ट गरेर छेपारोलाई पनि रङ फेर्ने प्रतियोगितामा जितेर जब उनले उल्टो छलाङ लगाएर के भन्न थाले, काङ्ग्रेस ठिक, डेमोक्रेट रहेछ यो। छ्या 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 छ्या, भ्रष्टाचारीहरूको सरकारमा जान आतुर छन् यिनीहरूलाई। यिनीहरू अरू बिग्रिन 15-20 वर्ष लाग्यो, यिनीहरू त 6 महिनामा बिग्रिन्छन्। यिनीहरू जस्तो तपाईँको सत्ताको लागि जे पनि गर्न तयार केही पनि छैन। फेरि निर्लज्ज तरिकाले अहिले विदेशीहरूको र देशी शक्ति केन्द्र, विदेशी इन्डो वेस्ट र देशीय शक्ति केन्द्रको रूपमा काङ्ग्रेसले उचालेर यो शक्ति सडकमा आएको हो। यसको आन्दोलनको कुनै पनि तुक छैन, यसले कुनै खिचडी पनि लाग्दैन। र यिनीहरू भनेको विशुद्ध सत्तामा गएर लुट्ने बाहेक यिनीहरूको ध्यान छैन।
नेपालको राजनीतिमा इथिक्सको कुरा गर्नुभयो, एमाले माओवादीसँग इथिक्स देख्नुहुन्छ तपाईँ?
होइन, त्यसको पोलिटिकल विषयमा आर्गुमेन्ट गर्न सकिन्छ। नेपाली काङ्ग्रेस आफ्नो फिलोसफीमा होला, ऊ नवउदारवादको ढाक्रै हो, मैले भनिहालेँ, उसलाई राष्ट्रघात गर्ने सोख छ। जस्तो नेपालको हजारौँ हेक्टर जमिन मिचिँदा पनि ऊ बोल्दैन, ओठमा भोटे तालचा ठोक्छ। अनि नेपालमा एमसिसी भित्राउनु पनि उसको मेन हात छ। राष्ट्रियताको सवालमा त यो काङ्ग्रेस भने सबभन्दा
ओली र प्रचण्डले साइन गरेनन् एमसिसीमा, कति बचाउ गर्नुहुन्छ ओली र प्रचण्डलाई होइन?
के अरे होइन, एमसिसीको विषयमा तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। एमाले त्यसमा कुनै पनि आफ्नो तर्क राखेको छैन। एमाले छैन छैन छैन, तपाईँ गलत हुनुहुन्छ।
साइन त गरेको छ नि।
नेकपा एमाले प्रतिपक्षी बेन्चबाट त्यो हाउसलाई बहिष्कार गरेको छ। यो पास गर्ने भनेको त मूलत नेपाली काङ्ग्रेस माओवादी केन्द्र पनि हो, म यो मान्छु। तर तिनै एमसिसीवाला भ्रष्ट दलालहरूलाई काँधमा बोकेर सरकार बनाउँछु भन्नेको कुनै तुक छ? अनि अर्को गाईजात्रे विचित्रको कुरा के गरेका छन् भने रवि लामिछाने उता हुँदा चाहिँ सहकारी ठग हुने, विदेशी एजेन्ट हुने, भूतपूर्व अमेरिकी नागरिक हुने, भूपू मायालु हुने, सबै उनी विकृति र विसङ्गतिको भण्डारमा उभिने, अनि जीबी राईसँग मिलेर 25 करोड खाएको हुने, अनि त्यसपछि मिसनरीले सञ्चालन गरेको हुने, मिडियालाई खर्च वर्च गरेर सेटिङको आधारमा मिडिया चलाउने मान्छेको रूपमा बदनाम गर्न पाइने। उता यो गठबन्धनमा उभिँदा यो गठबन्धन तोडेर काङ्ग्रेससँग र उनीहरूसँग लतारिएर आयो भने चाहिँ फेरि सबै हुने रे के, सुनपानी छर्किने रे, चोख्याउने रे, यस्तो काहीँ राजनीतिक तर्क हुन्छ?
मैले नबुझेको नै एउटा पुण्य सर, जुन रवि लामिछानेमाथि उठेका प्रश्नमा काङ्ग्रेसले जसरी संसद अवरुद्ध गरिरहेछ, संसदीय छानबिन आयोग बनाऊ भनेर, तर रवि लामिछाने चाहिँ किन तयार नभएका क्या?
अनि गगनजीको विषयमा चाहिँ सुन्नु, गगनजीको विषयमा चाहिँ संसदीय छानबिन समिति बन्नु पर्दैन, देउवाहरूको विषयमा बन्नु पर्दैन, अरूको विषयमा बन्नु पर्दैन।
बरु म राजीनामा दिन्छु भन्दैछ नि त।
गगन थापाकै कुरा गर्ने हो भने उनले निकट अतीतमा प्याक्टबाट बाख्रा पालनको लागि करोडौँ रुपियाँ राज्यको ढुकुटीबाट लिएका छन्, त्यो विषयमा संसदीय छानबिन समिति बन्नु पर्दैन। विकिलिक्समा जुलियन असान्जले स्पष्ट रूपमा सिआइएको प्रतिवेदन बाहिर ल्याएर गगन थापा भन्ने मानिस नेपालको पार्लियामेन्टेरियन 2008देखि अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा काम गरेका छन्। It means नेपालको सूचना विदेशीलाई दिएका छन् भन्ने कुरा प्रष्ट उल्लेख छ। उनीमाथि संसदीय छानबिन समिति बन्नुपर्छ कि पर्दैन गगन थापा विरुद्ध? हो, यी यावत प्रश्न उठेका छन्।
भनेपछि पहिला कसैले मान्छे मारेको छ, अहिले तपाईँले मार्नुभयो भने पहिला मार्नेलाई कारवाही भएन, म छुट पाउनुपर्छ भन्ने तपाईँको एउटा विचार।
होइन, दुवैलाई कारवाही हुनुपर्छ, दुवैलाई कारवाही हुनुपर्छ। दोषी प्रमाणित भएको कसैलाई पनि छोड्नु हुँदैन। I am the state भन्ने रुईको फुइँ पनि कसैले लगाउनु हुँदैन।
तर यही पछिल्लो समय केपी ओली, देउबा र प्रचण्ड मिलेर रविलाई सक्ने खेल खेलिरहेछन्, मिटिङ बसिरहेछन् भनिरहेछन्, यसको यथार्थ के हो?
अब देउवाको कुरा चाहिँ मलाई थाहा छैन, अब काङ्ग्रेस खोलेरै रवि लामिछानेज्यू विरुद्ध लागेको छ। कमसेकम प्रचण्डजीको पनि म ठेक्का लिन सक्दिनँ, उहाँले त फेरि अब काखी च्यापेकै देख्छु। तर केपी शर्मा ओलीज्यूले जुन मुभ गर्नुभएको छ त्यो स्ट्राटेजिकल ट्याक्टिकल हिसाबले रवि लामिछानेजी विरुद्ध काहीँ कतै छैन। बरु अहिले गृहमन्त्री र उप प्रधानमन्त्री बनाउन अहिले पनि विगतमा पनि हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको खुलेआम योगदान छ।
तर एउटा जीवी राई ल्याउन चाहिँ किन डराइरहेछ नेपाल सरकार?
अब यो त हेर्नुहोस्, जीबी राईको सवाल भनेको अन्तर्राष्ट्रिय पुलिसको अर्गनाइजेसन इन्टरपोलसँग पनि जोडिन्छ। उनी इन्टरपोलको सदस्य नभएको देशमा बसेका छन् कि? याद गर्नुहोस् है, सबै देशहरू इन्टरपोलको सदस्य भएका छैनन्। दोस्रो कुरो ल्याउनु पर्यो, आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि जीबी राईलाई ल्याउनु पर्यो र त्यो विषयमा अनुसन्धान गर्नु पर्यो भन्ने कुरामा त सरकार र हामीले घचघचाएका छौँ। खुद गृहमन्त्री रवि लामिछानेजीले पनि यसमा प्रतिबद्धता जाहेर गर्नुभएको छ।
अन्तिममा छौँ, जाँदा जाँदै रवि लामिछानेलाई केही म्यासेज छ?
उहाँलाई मेरो यही म्यासेज छ कि तपाईँले छिटोभन्दा छिटो बालेन शाहज्यू, हर्क साम्पाङज्यू सहित एउटा खालको अवस्था बनाउनुहोस्। यो देशलाई प्रमुख कार्यकारी निर्वाचित चाहिएको छ, निर्वाचित व्यक्ति जसले 5 वर्षसम्म ढुक्क पावरफुल व्यक्तिको रूपमा शासन सत्ता चलाउन सकोस्। तपाईँहरू ब्रह्मा विष्णु महेश्वर जस्तो ट्रोयका जस्तो भएर रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङज्यू एक ठाउँमा उभिनुभयो भने परम्परागत रूपमा स्थापित भएका पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमालेलाई पनि कतिपय कुरामा करेक्सन हुने मौका मिल्नेछ, सजग भएर अगाडि बढ्ने र प्रजातान्त्रिक सिस्टममा अगाडि बढ्ने मौका मिल्नेछ। म यही भन्छु र ज्ञानेन्द्र शाहीलाई मेरो अन्तिम सुझाव के छ भने तपाईँ आफै सेफ जोनमा बस्नु भएको छैन, तपाईँले अरूमाथि हिलो छ्याप्नु अगाडि आफ्नो अनुहारमा ऐना हेर्नुहोस्। फैज अहमद फैजले भने जस्तो दाग अनुहारमा छ भने ऐना नपुस्नुहोस्। Thank you,
हस्, यहाँको महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।